ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूको जिज्ञासा समस्या र विविध पक्षहरूमा हामी बुझ्ने नै छौँ। हाम्रो स्टुडियोको नम्बर 4487 641, 4487 641मा यहाँहरू आउन सक्नुहुनेछ भने हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विविध पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान चाहनुहुन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा समस्या विविध पक्षहरूमा बुझ्न सक्नुहुने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र हामीले ग्रहहरूको, गोचरहरूको, योगहरूको विविध पक्षहरूमा जानकारी गराउँदै आइरहेका छौँ। योगहरू, करणहरू र आदि इत्यादिले के कस्ता परिणतिहरू गराउँछन् र जीवनमा के कस्ता अवस्थाहरू सिर्जना गराउँछ र कुन समयमा गरेका कार्यहरूले के कस्ता परिणतिहरू दिन्छ भन्ने कुराहरू पनि हामी जानकारी गराउँदै गरेका छौँ। यहाँहरूलाई हामीले जानकारी गराउनु पर्ने के छ भन्दा समग्रमा भन्दा कुण्डलीको विस्तृतता त हामीले जानकारी पाउनै पर्छ पक्कै पनि, तर पनि त्यसभित्र रहेका विविध चिजहरू छ। भनिन्छ एउटा कुण्डली अर्थात् भनौँ कुनै पनि व्यक्तिहरूको जन्म कुण्डली एउटैबाट त्यसको भनिन्छ वंशका पूर्वजहरूकादेखि लिएर गएर जन्मिँदा पछि जन्मिने सन्ततिको सम्बन्ध पनि त्यसमा देखादेखा हुन्छ, त्यसैमा निर्दिष्ट हुन्छ। अब यी सबै कुराहरू बुझ्नको लागि के छ भन्दा लामो समय श्रम साध्य पक्कै पनि लाग्छ। र अहिलेको आवश्यकता भनेको मात्रै म बुझ्दछु कि यति मात्रै सबै कुराको लागि आवश्यकताको चिज भनेको तत्कालिक चिजहरूको लागि के कस्तो परिणतिहरू छन् र कुण्डलीमा तपाईँलाई कुन बाटो जानको लागि अङ्कित गरिरहेको छ, अर्थात् कुन कार्यहरू गर्दा अर्थात् के गर्दा तपाईँको लागि सफल हुन्छ र तपाईँका बालबच्चाहरू सन्तानहरूमा राम्रो हुन्छ कि हुँदैन र कुन परिस्थितिहरूमा जान्छन्, सुखशैलको परिस्थिति के कति हुन्छ, यति मात्रै हो। अब रह्यो कुरा किन के भन्नु होला भने हामीले बुझ्न त नाति पनाति खनातिसम्मको पनि बुझिन्छ, तर त्यसको हेर्नुपर्ने आवश्यकता नै छैन। किनकि भन्दा आफ्नो जीवनै के हो भन्ने कुरा थाहा छैन भने अर्काको जीवनको बारेमा व्याख्या र विश्लेषण गरेर हामीलाई के फाइदा। नाति कस्तो जन्मिन्छ, आफू कस्तो हुन्छु र मैले के गर्नुपर्ने हो भन्ने कुरा आफूले बुझ्नुपर्ने छ। नाति के हुन्छ कस्तो हुन्छ त्यो मतलब नभएको कुरा हो। हजुरबा के थियो कस्तो थियो त्यसको पनि मतलब नभएको कुरा हो। स्वयं के हो त भन्दा उसको जीवनचर्या कसरी चल्छ यो बुझ्नु नितान्त आवश्यकता। त्यसरी गर्दाखेरि हामीले यिनै विषयमा मात्रै सठिक यहाँहरूलाई उत्तर दिइरहेका छौँ। यस्तै कोही फोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर, म कैलालीदेखि गुरु नमस्कार।
नमस्कार, भन्नुहोस् यहाँले कसको बारेमा होला?
हजुर, मेरो आफ्नै बारे हो।
हजुर, जन्ममिति भन्नुहोस्।
2028 साल
2028 साल
साउन 6 गते
श्रावणको 6 गते, समय भन्नुहोस्।
बिहिबार साँझको 8 बजे कैलाली।
रात्रिको 8 बजे,
हजुर, कैलाली जे।
जन्म कैलाली।
हजुर,
अनि जिज्ञासा?
जिज्ञासा हजुर, म एकदमै स्वास्थ्यको पनि समस्या छ मलाई, अनि अरू समग्र रूपमा अनि सन्तानहरूबाट पनि शान्ति छैन।
हजुर हजुर, तपाईँको स्वास्थ्य के सम्बन्धी समस्या? ठिक छ, तपाईँको स्वास्थ्य के सम्बन्धी समस्या हो?
मलाई यो नसाहरू सम्बन्धी, हड्डी सम्बन्धी अनि अब पेट सम्बन्धी यस्तै समस्याहरू छ।
ए, पेट सम्बन्धी, नसा सम्बन्धी तपाईँको समस्या छ।
हजुर
ठिक छ, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, अहिलेलाई फोन लाइनबाट छुट्छु। धन्यवाद।
हजुर।
हजुर, उहाँको 2028 साल 4 महिना 6 गतेको जन्म र बेलुकाको 8 बजेको कैलालीको भनेर उहाँले भन्नुभएको छ। तपाईँको तिस्से नक्षत्र चौथो चरण हेबाट नाम उठेको छ। तिस्से नक्षत्र चौथो चरण हेबाट नाम उठेको छ। राशिमा तपाईँको कर्कट राशि अनि लग्न तपाईँको मकर लग्न। अब रहेको कुरा के छ भन्नु होला भने तपाईँलाई हामी व्याख्या र विश्लेषणहरू गर्दै जान्छौँ। तपाईँले भनेको कुराहरू ठिक हो कि बेठिक हो भन्ने कुराहरू पनि हामी यहाँलाई जानकारी गराउँछौँ। तपाईँको लग्नमा राहु अनि मङ्गल गएर बसेको छ। राहु र मङ्गलले के भन्छ भन्दा अङ्गारकारक योग छ। अङ्गारकारकले के गर्छ भन्दा छोटी गराउँछ, खोटी गराउँछ, रिसा गराउँछ भन्नु भनेको छ। अनि अर्को कुरो तपाईँको रक्त सम्बन्धीको समस्याहरू रहन्छ, दाँत मुख, त्यस्तै गरेर गिजा सम्बन्धीको समस्याहरू, रक्त सम्बन्धीको समस्याहरू, ब्लड प्रेसर हाई या लो गराउने कार्यहरू पनि यसले गराउँछ। त्यसैले गर्दा तपाईँको यो रक्त सम्बन्धीको समस्या छ। र भनिन्छ तपाईँको कुण्डलीमा माङ्गलिक योग पनि देखिएको छ। माङ्गलिक योग भएको कारणले विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुपर्ने, अब त्यो गर्नुभएकै भएन। यदि माङ्गलिक मिलान नगरिकन गरेको विवाह भने बहुभार्य लाभ दुई बिहा गर्नुपर्ने, अर्थात् तीन बिहा गर्नुपर्ने, अर्थात् पारिवारिक जीवनमा अशान्ति गराउने कार्यहरू अवश्यमै गर्छ। धनु द्वितीय स्थान तृतीय स्थानमा कुनै पनि ग्रह छैन, चौथामा छैन, पञ्चम स्थानमा गएर तपाईँको शनि बसेको छ। पञ्चम स्थानको शनिले के भन्छ त भन्दा एकै सन्तान, एउटै सन्तान दिन्छ, छोरा कालो वर्णको भन्छ। अर्को कुरो के छ भन्दा पञ्चम स्थानमा जब शनि गएर बस्छ भने पेट सम्बन्धीको तपाईँको निश्चय समस्या छ। तपाईँले भनेको यो कुरा पनि हो, पेट सम्बन्धी तपाईँको निश्चय समस्या रहन्छ। छैटौँ स्थानमा शुक्र गएर बसेको हुन्छ, शत्रुलाई केही निर्मल गर्ने कार्य गरे तापनि सप्तम स्थानमा गएर तपाईँको के छ भन्दा केतु, चन्द्रमा र सूर्य गएर बसेको छ। यसले गर्दा के छ भन्दा तपाईँको चन्द्रग्रहण अनि सूर्यग्रहण दुइटै योग पर्यो। सूर्यग्रहणले के गर्छ त भन्दा पिताको नाश गराउँछ, जुन ठाउँमा कार्य गर्नुभयो त्यो ठाउँमा अवैधानी बनाउँछ र निश्चय रूपले हड्डीको रोगी गराउँछ भनेर भन्यो। हड्डी सम्बन्धी प्रब्लम तपाईँको यतातिर रहन्छ। उतातिर केतु र चन्द्रमाले के भन्छ भन्दा आत्मबलमा कमजोरी गराउने, आमालाई श्वास प्रश्वास सम्बन्धीको रोगी गराउने, रक्त सम्बन्धीको रोगी गराउने, तपाईँलाई पनि त्यही गराउँछ। अनि यसले मानसिक यातना गराउने, अर्थात् भनिन्छ अरूभन्दा मेहनती हुन्छ, जुनसुकै कार्यहरू गर्दाखेरि पनि भनिन्छ घर बन्छ धुरी मारेर यहाँ फेन्सिङ हुन दिँदैन चन्द्रग्रहण योगले। त्यसैले गर्दा तपाईँको चन्द्रग्रहण योग, सूर्यग्रहण योग, औँसी तिथिको योग, औँसी तिथिले मातापिताको लागि बडा कष्ट गराउँछ, पीडा गराउँछ। सप्तम स्थानमा बसेको सूर्यले फेरि पत्नीसँगको सम्बन्धहरू राम्रो हुँदैन, वैवाहिक जीवनमा अलिक निकै अप्ठ्यारो गराउँछ। बिहा गरेर 6 महिनादेखि सम्बन्ध विच्छेदतिर धकेलिरहन्छ भनेको छ। र यतातिर गएर तपाईँको चन्द्रग्रहण र सूर्यग्रहण पिता माताको लागि कष्ट गराउँछ भनेर भनेको छ। त्यसैले गर्दाखेरि तपाईँको यो चन्द्रग्रहण, सूर्यग्रहण, औँसी तिथिको योग र अङ्गारा कार्यको योग शान्ति गर्नुहोला। अष्टम स्थानमा गएर बुध बसेको छ। अष्टम स्थानको बुधले के भन्छ भन्दा नशा सम्बन्धी, स्मरण शक्ति सम्बन्धी तपाईँलाई समस्याहरू गराउँछ। नवममा दशममा कुनै पनि ग्रह छैन। एकादश स्थानको बृहस्पति, बृहस्पतिले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ। मैले पनि तपाईँले जुन तपाईँले भन्नुभयो होइन त्यो नै सम्बन्धी तपाईँको समस्या हो। र यिनलाई शान्ति के गर्ने? तपाईँको मैले अघि नै भने सूर्यग्रहण गर्ने, चन्द्रग्रहणको शान्ति गर्ने, औँसी तिथिको योगको शान्ति गर्ने, अङ्गाराकारक योगको शान्ति गर्ने अनिवार्य। पेट सम्बन्धी तपाईँको समस्या रहन्छ, तर पेट सम्बन्धी समस्या रहे पनि हुन त के भनिन्छ भन्दा रोगको जननी नै पेट हो। जुनसुकै रोगको जननी भन्ने नै पेटमै हुन्छ। जब पेटमा खराबी हुन्छ तब हामीलाई रोग सिर्जना हुन्छ। त्यसैले गर्दा पेटलाई पनि सुरक्षित गराउनु राम्रो हो। तर यो शनि जुन तपाईँको पञ्चमी स्थानमा गएर बसेको हुनाले यसलाई चाहिँ तपाईँले शनिबार शनिबार पिपलको बोटमा जौ तिल पानी चढाएर सेतो धागो बेर्दै गर्नुभयो भने यो पेटको सम्बन्धीको समस्या तपाईँको घटेर जान्छ। तर सूर्यग्रहण, चन्द्रग्रहण र औँसी तिथि त्यस्तै अङ्गारकारक योग अनिवार्य शान्ति गर्नुहोला। अहिले तपाईँ 48 वर्षको हुनुभयो, तपाईँको अहिले चन्द्रमाकै पालो चलिरहेको छ। यो चन्द्रमाले झन् तपाईँको के छ भन्दा अब मैले भनिहालेँ आमाको लागि, आफ्नो स्वास्थ्यको लागि, रक्त सम्बन्धीको अनि तपाईँको मन सम्बन्धीको मानसिक रोग पनि तपाईँलाई पैदा गर्न सक्छ। सम्पत्तिसँग, पत्नीसँगको आदि इत्यादि जुनसुकै धेरै कुराहरूको लागि नोक्सान गर्ने तपाईँको योग लागू भइरहेको छ। यो 52 वर्ष 8 महिनासम्म तपाईँको अनवरत चलेको छ। त्यसैले गर्दा ग्रहण योगलाई शान्त गरी चन्द्रमालाई पूर्णिमा पूर्णिमा तिथिमा चन्द्रमाको सेतै सेतो पदार्थले पूजा गर्ने गर्नुहोला। उतातिर योगिनीमा गएर तपाईँको योगिनी महादशामा तपाईँको 54 वर्षसम्म उल्काको पालो छ। उल्काले पनि उल्कै गराउँछ, नगरेको नसुनेको कुराहरूको आरोप, घर छोडेर बाहिर रहनु पर्ने, आफन्तहरूमा भैरभाव गर्ने कार्यहरू गराउँछ भनेर भनेको छ। उल्काको 6000 जप स्वस्ति शान्ति, चन्द्रमाको 10,000 जप स्वस्ति शान्ति, सूर्यग्रहण, चन्द्रग्रहण, औँसी तिथि र अङ्गारकारक योगको विधिपूर्वक अनुष्ठानपूर्वक तत्काल शान्त गराइहाल्नुहोला। यति गरिसकेपछि तपाईँको आस्ते आस्ते सम्पूर्ण समस्याहरूबाट मुक्ति अवश्यमेव छ। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ, किनकि भन्नु होला ग्रहहरूको के कस्तो परिणतिहरू गराउँछ, यसबाट हुन जाने औठ्याराहरू अनि सप्ठ्याराहरू कुण्डलीभित्रै लुकेका हुन्छन्। रोग किन लाग्छ? कुण्डलीभित्रै देखिन्छ। रोग निवारण हुन्छ हुँदैन? कुण्डलीभित्रै देखिन्छ। सफल हुने नहुने कुण्डलीभित्रै देखिन्छ। मान्यता प्राप्त गर्ने, इज्जतदार बनाउने कुण्डलीभित्रै हुन्छ। योगी बन्ने कुण्डलीभित्रै हुन्छ।
अनि आपराधिक हुने कुण्डलीभित्रै हुन्छ, भोगी बन्ने कुण्डलीभित्रै हुन्छ। त्यसैले गर्दा यो कुण्डलीभन्दा बाहिर हामी जानै सक्दैनौँ। जुनसुकै कुरा पनि यही कुण्डलीभित्र नै व्याख्या र विश्लेषण भइरहेको हुन्छ। त्यसैले गर्दा हामीले कुण्डलीमा जे चिज भनिएको छ त्यसलाई राम्रोसँग अनुसन्धान अन्वेषण गर्ने र अनि यहाँहरूलाई जानकारी गरायो भने पक्कै पनि के हुन्छ भने सफल हुन्छ। यदि त्यसो गर्न नसकेको खण्डमा के हुन्छ भने दोष कारण पूर्ण हुन्छ। अर्को कुरो भनिन्छ, अब लगभग लगभग भोलिदेखि नै हाम्रो 76 सालको बडा दसैँ अर्थात् भनौँ को सुरुवात भइसक्यो, सङ्घारमा आइसक्यो। अब यसमा घटस्थापनाको समय मुहूर्तको बारेमा पनि जानकारी हुनुपर्छ। कुन मुहूर्तमा घटस्थापना गर्ने, कुन समयमा तपाईँको बीजारोपण गर्ने, अर्थात् भनौँ जमरा कतिखेर तपाईँको रोपण गर्ने आदि इत्यादिको बारेमा पनि तपाईँ हामीलाई जानकारी हुनै आवश्यक छ। यो समग्रलाई थाहा पाउनुपर्ने, तर यहाँ अहिले गरिएको छैन। किनकि भन्दा यसका विविध तथ्यहरू छन्, त्यसको बारेमा म व्याख्या र यहाँलाई केही जानकारी पनि गराउने प्रयास पनि गर्छु। अहिले पनि फोन लाइनमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो, हजुर कहाँदेखि हुनुहुन्छ?
हेलो हेलो, हजुर गुरुबा नमस्ते।
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
हजुर म माथि पहाडबाट हो, पहाडबाट।
पहाड भनेको कुन पहाडबाट?
बाजुरा जिल्ला हो, धेरै टाढा हो गुरुबा।
बाजुराबाट। ल ठिक छ, भन्नुहोस् यहाँले कसको बारेमा?
हजुर मेरो बारेमा भन्न चाहन्छु म।
हजुर ठिक छ, जन्ममिति भन्नुहोस्।
जन्ममिति मेरो 2052,
हजुर
अनि 2052 माघ महिना,
माघ महिना कति गते?
अनि 26 गते शुक्रबार
समय भन्नुहोस्।
बिहान 5 बजे।
बिहानको 5 बजे बाजुराको जन्म होइन त?
हजुर हुम्ला जिल्ला, हुम्ला जिल्ला, हुम्ला जिल्ला गाउँ।
हुम्ला। ठिक छ, हुम्लाको। अनि जिज्ञासा के छ ल भन्नुहोस्, के सोध्न चाहनुहुन्छ भन्नुहोस्।
हजुर हजुर। अनि मेरो त्यस्तै के पढाइ कस्तो हुनेछ सबै यी आफ्नो उसको बारेमा भन्न चाहन्छु गुरुबा। अनि आफ्नो
सबै कुराहरू बुझ्न चाहनुहुन्छ होइन त?
सबै कुराहरू गुरुबा बताइदिनु, सबै कुरा मेरो सबै बताइदिनु।
ल ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। त्यहाँ तपाईँको त्यहाँ टेलिभिजन राम्रो देखिरहेको छ?
सन्तानको बारेमा कस्तो छ, ढिला चाँडो कस्तो छ, के छ?
ठिक छ, तपाईँ टेलिभिजन हेर्नुहोस् के कस्तो रहेछ, हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन धन्यवाद।
हुन्छ त म हजुर हुन्छ गुरुबा, म हेर्न लाग्छ।
हजुर उहाँको 2052 साल 10 महिना 26 गते बिहानको 5 बजेको जन्म र हुम्ला जिल्लाको भनेर उहाँले भन्नुभएको थियो। तपाईँको हस्ता नक्षत्र द्वितीय चरण सबाट नाम उठेको छ, अर्थात् पेट काटो स ख, ख पनि भनिन्छ, यसलाई स पनि भनिन्छ। र राशिमा तपाईँको कन्या राशि पर्छ। त्यसै गरेर लग्न तपाईँको धनु लग्न पर्छ। लग्नमा गएर बृहस्पति अनि बुध गएर बसेको छ। लग्नको बृहस्पति र बुधले के गर्छ? सुख समृद्धिहरू गर्ने, नयाँ कुराको खोज अनुसन्धानहरू गर्ने कार्य पनि गराउँछ भनेर भनिएको छ। तर तपाईँको लग्नमा बसेको बुध र बृहस्पतिले के गर्छ भन्दा शरीरको लागि अलिकति बेला बेलामा गान्जाङ गुन्जुङ गर्ने कार्यहरू गराउँछ पनि भनेको छ। अर्को कुरो, तपाईँले शनिबार पारेर कुनै पनि स्थानमा एउटा पिपलको बिरुवा रोपेर यसलाई बेला बेलामा मल पानी गरिदिनु भयो भने अझै पनि तपाईँको लागि राम्रो। धनस्थान अर्थात् द्वितीय स्थानमा गएर मङ्गल अनि सूर्य गएर बसेको छ। मङ्गल र सूर्यले ज्वालाको लागु हुन्छ। त्यसैले गर्दा वाणीमा अलिकति कडापन मेदासीपन गराउँछ, कडा मेदासको गराउँछ भने दाँत सम्बन्धी मुख सम्बन्धी अलिकति समस्याहरू बढिरहने कार्य गर्छ। त्यसै गरेर तृतीय स्थानमा गएर शनि बसेको छ। तृतीय स्थानको शनिले पराक्रमलाई उच्च गराउँछ, सुख समृद्धिहरू गराउँछ भनेर भनेको छ। तर के छ भन्दा दाजुभाइसँगको सम्बन्ध मध्यमै रहने देखिन्छ।
चौथो स्थानमा केतु अनि शुक्र गएर बसेको छ। चौथो स्थानको केतु र शुक्रले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ। तर चौथो स्थानमा बसेको केतुले के भन्छ भने पढाइको लागि अलिक समस्या गराउँछ। 8 या 12 भन्दा पढ्न दिँदैन, जबरजस्ती गरेर पढ्नुभयो भने फेरि डाक्टर बनाउने पनि योग हो। तपाईँको कुण्डलीमा काला सर्प योग भन्ने एउटा परेको छ। यो सर्प योगलाई विधिपूर्वक अनुष्ठानपूर्वक समयमै शान्ति गर्नुहोला। अर्को कुरो भनिन्छ सुख बलिदान सुख हुन दिँदैन भन्न भन्यो। आफूले अरूलाई गरिदिनुपर्छ, अरूले तपाईँलाई गरिदिने कोही पनि हुँदैन। पञ्चममा, छैटौँमा, सप्तममा, अष्टममा कुनै पनि ग्रह छैन। नवौँ स्थानमा गएर चन्द्रमा अनि राहु बसेको छ। चन्द्रमा र राहुको योगले चन्द्रग्रहण योग हुन्छ। चन्द्रग्रहण योगले आमालाई रोगी गराउँछ, श्वास प्रश्वास सम्बन्धी, रक्त सम्बन्धी रोगी गराउँछ र मानसिक पनि रोगी गराउँछ भनेर भनेको छ। र कुनै पनि घर बन्छ तर धुरी मर्न दिँदैन या फेन्सिङ हुन दिँदैन, कुनै पनि कार्यहरू पूर्ण हुन दिँदैन। त्यसैले गर्दा तपाईँलाई हामीले भन्नु पऱ्यो के त भन्दा यो चन्द्रग्रहण योगको अनिवार्य शान्ति गर्नुहोला। उतातिर दशमी स्थानमा बसेको राहुले इलेक्ट्रोनिक, विद्युत प्राधिकरण, विद्युत कर्पोरेसन, विद्युत सम्बन्धीको कार्य, टेलिभिजन, कम्प्युटर आदिबाट लाभ हुने, त्यसै गरेर जेल सम्बन्धीको कार्यहरूबाट लाभ हुने देखिन्छ। एकादश भ्याएमएसमा तपाईँको कुनै पनि ग्रह छैन। अहिलेको महादशामा तपाईँको 52 सालको भन्नुभएको छ। तपाईँको ग्रहको कुण्डलीमा मैले भन्नुपर्दा तपाईँको सकभर दुईवटा योगको शान्ति गर्नुहोस्। ज्वाला योगको यो जुन धनस्थानमा छ, जुन नोक्सान गरेर बसेको छ, त्यसै गरेर चन्द्रगण योगको अनिवार्य शान्ति गर्नुहोला। अहिले तपाईँ 24 वर्षको हुनु, 24 वर्षमा तपाईँको गुरु बृहस्पतिको पालो छ। बृहस्पतिले के भन्छ? घर बन्नु, जग्गा किन्नु, छोरो जन्मिनु, जागिर मिल्नु, प्रमोसन हुनु भनेर भनेको छ। र अहिलेको योग नै तपाईँको यो एकदम राम्रो देखिएको छ। यही 76 सालमै तपाईँको सन्तानको योग लागू भइरहेको छ। तर तपाईँको योग मैले भने चन्द्रगण योग र सर्पयोगलाई अनिवार्य शान्ति गर्नुहोला, अनि ज्वाला योग पनि सकभर शान्ति गर्नुहोला। भर्खर तपाईँको परिस्थितिलाई शुभ गर्छ। राहुले जुन विद्याहरूमा बाधा गराउने या अल्पै अङ्क, थोरै अङ्क गाउने कार्यहरू गरेको थियो। अब 24 वर्षमा तपाईँको उल्काको पनि पालो चलेको छ। उल्का यता गएर 29 वर्षसम्म उल्काको पालो चलिरहेको छ। तर उल्का भए पनि तपाईँलाई कुनै पनि हानि नोक्सानी गर्दैन। यसले पराक्रम अर्थात् कार्यहरू प्राप्त गर्ने, आफ्नै बाहुबलले अगाडि बढ्ने कार्यहरू भने पक्कै पनि गर्छ। राहुको दुष्प्रभाव छ भने शनिको तपाईँको शुभ प्रभाव छ। एक त 7.5 शनि अडेको उल्काले केही पनि गर्दैन, साथसाथै तपाईँको पराक्रम भावमा कुम्भ राशिमा गएर बसेको हुनाले यसले परमोच्च स्थानमा बसेको छ। ग्रहण योगले पनि तपाईँलाई त्यति नोक्सानी गर्दैन थियो, तर के छ भन्दा राहुसँग चन्द्रमा गएर जुन बस्नु, राहुले खराबी गरेको होइन, चन्द्रमाले खराबी गर्यो। त्यसैले गर्दा तपाईँको यो ग्रहण योग शान्ति गर्ने, कालसर्प योगको पनि अनिवार्य शान्ति गरेर अगाडि बढ्नुभयो भने तपाईँको आउँदा समयहरू तपाईँको लागि फापसिद्ध र शुभ हुने देखिन्छ। धन्यवाद। हजुर, हामीले उहाँलाई पनि जानकारी गरायौँ। किनकि भन्नुहोला भने म अघि न यहाँहरूलाई जानकारी गराउँदै थिएँ, के त भन्दा दसैँको जुन जमराको मुहुर्तको बारेमा, अब यसको बारेमा जिम्मेवारी को त? यो मुहुर्त पत्ता लगाइदिनु पर्ने, यो मुहुर्तमा यो तरिकाले राख्दा यो हुन्छ र भन्ने जो जसको काम भनेको मेरो होइन, यो काम भनेको कसको भन्दा पञ्चाङ्ग निर्णय समितिको। पञ्चाङ्ग निर्णय समितिले के कस्तो दिएको छ सूचना निस्किसकेको होला, त्यसलाई अनुसरण गर्नुहोला। अर्को कुरो म के पनि भन्छु भन्नुहोला भने अब रह्यो कुरा के छ भनौँ भने तपाईँको यदि जमारा राख्ने दिन आफ्नो नक्षत्रदेखि घात नक्षत्र यदि पर्यो भने त्यो दिन त्यो व्यक्तिले जमारा नराख्नु, अर्को मान्छेलाई लगाउनु। त्यो ग्रह खराबी छ भने पनि त्यो व्यक्तिले जमारा नराख्नु नै उपयुक्त हुन्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर सर।
हजुर, कहाँदेखि हुनुहुन्छ?
नमस्ते।
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
म गुल्मीदेखि।
गुल्मीदेखि। भन्नुहोस् यहाँले कसको बारेमा?
मेरो आफ्नै बारेमा।
हजुर, जन्ममिति भन्नुहोस् त।
2057 साल
हजुर,
2 महिना 20 गते,
समय
समय 3:30 बजे दिउँसो।
3:30 बजे दिउँसो। अनि गुल्मीकै हो जन्म?
होइन सर, इन्डियाको चेन्नई।
अनि यो समय यहाँको हो कि उहाँको इन्डियाको हो? यो
यहाँ नेपालको समय।
समय चाहिँ नेपालको। इन्डिया कुन ठाउँ भन्नुभयो अरे?
जन्मस्थान इन्डियाको चेन्नई।
चेन्नई।
हजुर।
ठिक छ,
शिक्षा, स्वास्थ्य, जागिर, पारिवारिक सम्बन्धी सबै डिटेलमा बताइदिनु।
समग्रमा बुझ्न चाहनुहुन्छ। ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो परिस्थिति रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2057 साल 2 महिना 20 गतिको जन्म भनेर उहाँले भन्नुभएको छ। 2 महिना 20 गते। ग्रहको अवस्था हजुर हामीले एकछिन यहाँ थोरै केही प्रब्लम देखिरहेको छ। यहाँहरूलाई हामीहरू के भन्छौँ भन्दा मैले अघि नै बताउँदै पनि थिएँ यहाँलाई कि के हो भन्दा ग्रहहरूको कुन परिस्थितिमा तपाईँको आइरहेको छ, के गर्छ यसले भन्ने कुराहरू पनि जानकारी पाउनुपर्छ। नितान्त जानकारी पाइएन भने त्यसबाट समस्याहरू गर्छ भन्ने कुराहरू पनि मैले यहाँहरूलाई जानकारी गराएको थिएँ। र अघि नै भनेको थिएँ मैले जमारा राख्ने समयमा यदि आफ्नो घात नक्षत्र पर्छ जमारा राख्ने दिन, या यसलाई के पनि पर्छ भने घात नक्षत्र परेन भने पनि तपाईँको कस्तो भन्नु होला भने तपाईँको राशिदेखि दुष्राशि दुष्करण अलिकति राम्रो खालको ऊ नक्षत्रमा परेन, अर्थात् त्यो नक्षत्र घात छ, अर्थात् त्यो राशि पनि घात छ भने जमारा राख्दाखेरि तपाईँलाई जति पनि सबल हुनुपर्ने त्यति सबल हुँदैन, एउटा कुरा। दोस्रो कुरो तपाईँको जमारा राखेर के छ भन्दा 24 घन्टाभित्रमै त्यो अङ्कुरा निस्किसक्नुपर्छ। त्यो भयो भने तपाईँको आउँदो समय के छ भन्ने कुरा जानकारी गराउन सक्छ भने धेरै शुभ छ भन्ने कुराहरू पनि हामीले जानकारी पाउन सक्छौँ। यदि त्यस्तो छैन भने त्यसबाट चाहिँ के हुन्छ भन्दा हामीलाई हानि नोक्सानी हुने सम्भावित खतराहरू पनि हुन्छ। त्यसैले गर्दा हामीले बुझ्नुपर्ने नितान्त आवश्यकताको चिजहरू भनेको यी ग्रहहरूले के गरिरहेको छ भन्ने कुराहरू चाहिँ बुझ्नलाई नितान्त आवश्यक छ। हामी एकैछिन अलिकति थोरै हाम्रो सफ्टवेयरमा थोरै प्रब्लम देखिरहेको छ, त्यसैले गर्दा एकैछिन हामी फोन लिन असमर्थ छौँ। एकछिन पछाडि हामी यहाँहरूको जानकारी पक्कै पनि गराउँछौँ। अहिलेको लागि हामी थोरै सफ्टवेयरले काम नगरेको कारणले गर्दाखेरि यहाँहरूलाई 2 मिनटको लागि हामी रेस्ट भन्न पनि चाहन्छौँ। किनकि भन्नु होला भने मैले जुन नक्षत्रको बारेमा यहाँलाई व्याख्या गरिरहेको थिएँ होइन, त्यो व्याख्यामा के भइरहेको थियो भन्दा जुन तपाईँ हामीले बिचमा आएको योगको कारणले गर्दा बहुतै ठुलो सङ्कट पनि सिर्जना गरिदिन्छ। यो सङ्कटबाट हामी बच्नुपर्ने अवस्था निश्चय नै पर्छ नै, तर यो सङ्कट आयो रे भन्दैमा यसबाट भागेर पनि हुँदैन र त्यसलाई यो सङ्कट छ भन्ने बित्तिकै त्यत्तिकै त्रसित बनाउने मानसिकतामा मान्छेलाई लगिदिएर पनि हुँदैन। यो कुरा पनि यहाँहरूलाई जानकारी हामीले बारम्बार गराइरहेका छौँ। किनकि भन्दा कुण्डलीहरूमा विविध यस्ता योगहरू कर्णहरूले पनि सानो सानो नभइकन धेरै ठुलो भन्दा ठुलो औठ्याराहरू पनि पारिरहेको हुन्छ। त्यो औठ्याराबाट बाँच्नको लागि हामीले जहिले पनि ती ग्रहहरूको सही विश्लेषण यदि गर्न सकेन भने के हुन्छ भन्दा भोलिको जुन जेनेरेसनले अर्थात् जो व्यक्तिले बुझिरहेको छ त्यो व्यक्तिलाई के हुन्छ त भन्दा उसले यसप्रतिको एउटा नकारात्मकता विचार पनि त गर्न सक्छ। हजुर, होइन हामीले उहाँको नम्बर टिपिरहेको थियो, गुल्मीबाट हुनुहुन्थ्यो, चेन्नईको जन्म भनेर 2057 साल 2 महिना 20 गतेको 3 बजेर 30 मिनटको दिउँसोको जन्म र इन्डियाको चेन्नईको भनेर उहाँले भन्नुभएको छ। गुल्मीबाट आउनुभएको साथी उहाँको रोहिणी नक्षत्र द्वितीय चरण बाबाट नाम उठेको छ। राशिमा तपाईँको वृख राशि त्यसै गरेर कन्या के तोला लग्न परेको छ। लग्नमा कुनै पनि ग्रह छैन, द्वितीयमा तृतीयमा छैन। चौथो स्थानमा गएर केतु बसेको छ। चौथो स्थानको केतुले सुखभरिताङ्ग अर्थात् सुख हुन दिँदैन भनेको छ। अर्को कुरा तपाईँको कुण्डलीमा काला सर्पयोग पनि परेको छ। यो काला सर्पयोगलाई अनिवार्य शान्ति गर्नुहोला। द्वितीय स्थानमा तृतीय स्थानमा कुनै के पञ्चम छैटौँ स्थानमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा गएर शनि बसेको छ। सप्तम स्थानको शनिले आफ्नो पत्नी विवाहको वैवाहिक जीवनमा या दुई बिहाको केटी बिहा गर्नु या आफूभन्दा निकै जेठी केटी बिहा गर्नु या इन्टरकास्ट गर्ने कार्यहरू पनि गराउँछ।
अष्टमी स्थानमा गएर तपाईँको शुक्र, बुध, मङ्गल, चन्द्र र सूर्य गएर बसेको छ। हुन त अघि यहाँ अब यहाँ के छ भन्नु होला नि, चन्द्र र सूर्यले औँसी तिथिको योग छ। औँसी तिथिको योगले मातापिताको लागि बहुत वीरजन्य नोक्सान गराउँछ र पैतृक सम्पत्तिमा नोक्सान गराउँछ पनि भनेको छ। अर्को कुरो मङ्गल र चन्द्रमाले महालक्ष्मी योग लागू हुन्छ भन्छ, तर महालक्ष्मी योग लागू भए पनि तपाईँलाई कुनै पनि अष्टमी स्थानको लागू हुँदैन, यसले कुनै शुभ फल दिँदैन। विद्या स्थानमा पढ्दै लिएर गयो तर पनि बिचमा तपाईँका उठ्याराहरू आउने, बिचमा पढाइ छोड्नुपर्ने अवस्था पनि तपाईँको त्यत्तिकै सृजना गराउँछ भनेको छ। त्यसैले सर्वप्रथम तपाईँको औँसी तिथिको योगलाई शान्ति गर्ने, घरमा लक्ष्मीको चाँदीको मूर्ति राखेर श्री सूक्त र इन्द्रकेतु स्तोत्रको पाठ गर्दै गर्ने, कालासर्प योगको पनि शान्ति गराउने। नवम स्थानमा बुध गएर बसेको छ, बुधले परम उच्च स्थानमा बसेको छ, यसले सुख समृद्धि गराउँछ। दशम स्थानको राहुले इलेक्ट्रोनिक वस्तुहरू, त्यसै भनौँ विद्युत प्राधिकरण, विद्युत कर्पोरेसन, टेलिभिजन, रेडियो अर्थात् कम्प्युटरहरूबाट तपाईँलाई लाभ हुने कार्य गर्छ। र भनिन्छ के छ भन्दा दशमी स्थानमा जुन बसेको राहुले डाक्टर बनाउने पनि कार्यहरू गर्छ। पढाइको लागि बिचमा छोड्नुपर्ने अवस्था गर्नुभएको 8 या 12 भन्दा पढ्नु, नवममा दशममा कुनै पनि ग्रह छैन। अहिले तपाईँको महादशाको योग हेर्दा 24 वर्षको तपाईँ हुनुहुन्छ राहु, अहिले बृहस्पतिको पालो छ, अष्टम स्थानमा छ। तपाईँको कुलदेवतालाई अहिले राम्रोसँग मान्नुहोला र विधिपूर्वकसँग कुल देवतालाई मान्ने गर्नुभयो भने पक्कै पनि केही सबल हुने देखिन्छ। नत्र अष्टम स्थानकोले तपाईँलाई अलिकति घात गराउने, बिरामी गराउने, रोगी गराउने कार्यहरू पनि गराउँछ। यसले भनिन्छ वात र पित्त सम्बन्धीको समस्याहरू बढी सिर्जना गराउँछ, वायु सम्बन्धीको सिर्जना बढी गराउने कार्य गर्छ। यतातिर गएर तपाईँको 24 वर्ष 25 वर्ष भ्रामरीको पालो छ। भ्रामरी अष्टम स्थानमा भएको हुनाले भोग भङ्ग गरे चुन्ची छो तुची नोक्सान गराउँछ भनेर भनिएको छ। अष्टम स्थानको मङ्गलले लड्ने चोटपटक आदि भए पनि गराउँछ। वैवाहिक जीवनको लागि तपाईँलाई मैले भनिहालेँ माङ्गलिक योग छ, मङ्गल माङ्गलिक मिलान गरेर अनि मात्रै गर्नुहोला। यो गरिसकेपछि अनि तपाईँको परिस्थिति राम्रो हुन्छ। धन्यवाद। हजुर, हामीले अघि नै यहाँहरूलाई जानकारी गराइसकेका थियौँ। के त भन्दा यो बिचमा थोरै समस्याहरू आएको थियो, तर यो समस्या हामीले सल्टाइसकेका छौँ। र मैले अघि नै पनि घटस्थापनाको जुन विधि र पूजा गर्ने विधिहरू पनि भिन्न भिन्दै छन्, किन सप्तशती चण्डीका पाठ गर्ने तरिकाहरू छन्। तर यहाँ चाहिँ अहिले के गरिन्छ भन्दा सप्तशती चण्डीको पाठ गर्ने हाम्रा पूर्वजहरू केही अगाडिका हाम्रा गुरुजनहरूले बहुतै राम्रोसँग गर्नुहुन्थ्यो। अहिलेका गुरुजनहरू नभइकन अब उहाँलाई उपनाम दिन चाहिँ अलि मिलेन, नदियो अहिले भइहाल्यो। पाठ गर्नको लागि उल्टो पाल्टो गर्ने र पाठ गर्ने विधि जानेको छैन र मैले पाठ गरिदिएँ भनेर भन्ने मात्रै। सप्तशती चण्डी एउटा घरमा एकजना व्यक्तिले पाठ गर्यो भने के हुन्छ त्यो घरलाई, त्यो व्यक्तिलाई के हुन्छ भन्ने कुराहरू पहिला नितान्त बुझ्नुपर्छ। किन भन्दा अक्षुण्ण फल भनेको सप्तशती चण्डीको जस्तो पाठ गरेकोमा अक्षुण्ण फल कुनैमा पनि छैन। त्यस्तो विधि भएको त्यस्तो महाशक्तिशाली पुस्तकलाई विषयलाई लिएर के छ भन्दा त्यसै उल्टो उडाउने र फटाइ गरेर पाप जति टाउकोमा हाल्ने कार्यहरू गरिरहेको छ। सप्तशती चण्डीको बारेमा मैले यहाँ धेरै विद्वान भनाउँदा पण्डितहरूसँग पनि कुरा गरेँ। सप्तशती चण्डी पढ्नै जाने रहेनछ, किनकि त्यो शास्त्रीय नियम किताब जस्तो त्यहाँ लेख बनाइदिएको छ त्यस्तै पढ्ने मात्रै जानेछ उहाँहरू। उही भनिन्छ नि गोरु जोते जस्तो, गोरु जोत्ने हलीले बारी खुल्ला भएको ठाउँमा लगेर गोरु नारिसकेपछि त्यो गोरु कुन ठाउँबाट हिँड्छ भन्दा त्यही सियोको छेउछेउबाट हिँडिरहेछ, त्यस्तै मात्रै जानेछ। तर यस्तो गर्नु नितान्त यो गल्ती हो। हजुर, कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो, नमस्कार, कहाँदेखि हुनुहुन्छ होला?
हुन्छ गुरुलाई केही हजुर।
कहाँदेखि हुनुहुन्छ होला?
हेलो,
हजुर, कहाँदेखि हुनुहुन्छ?
म बागलुङदेखि।
बागलुङदेखि हुनुहुन्छ। भन्नुहोस् यहाँले कसको बारेमा?
छोराको बारेमा हो।
छोराको बारेमा। तपाईँको त्यहाँ नजिकै टेलिभिजन अलिक खुल्ला गर्नुभएको छ, अलिक सानो बनाएर भनिदिनुहोस् त।
हजुर हजुर। जन्मसाल
हजुर, जन्ममिति भन्नुहोस् त।
2039
हजुर,
4/14 गते,
4 महिना 14 गते, समय भन्नुहोस्।
समय दिनको 11 बजे,
11 बजे बिहानको।
दिउँसोको 11 बजे, बिहानको का बिहानको।
ठिक छ, बिहानको हो, 12 नबजिकन दिउँसो हुँदैन। अनि जन्म जिल्ला?
हजुर,
जन्म जिल्ला कुन पर्यो?
जन्म बेला बिहान 11 बजे,
जिल्ला जिल्ला
जिल्ला बाउलुङ।
ए बागलुङ। अनि जिज्ञासा?
जिज्ञासा अनि यो छोराको विषयमा चाहिँ ग्रह दशा कस्ता छन्, अनि त्यसो जागिरको भयो, विवाहको भयो, कस्तो हुन्छ, गर्न मिल्छ मिल्दैन, गर्छ गर्दैन, यति कुरा हो।
हजुर ठिक छ, तपाईँको के कस्तो रहेछ म बताउने प्रयास गर्छु। अहिलेलाई फोन लाइनबाट छुट्छु। अहिलेसम्म बिहा गर्नुभएको छैन?
गर्नु छैन,
ए किन त ढिला गर्नुभएछ त?
गर्नुभयो त नि।
ठिक छ, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2039 साल 4 महिना 14 गते अनि बिहानको 11 बजेको भनेर उहाँले भन्नुभएको छ। तपाईँको छोराको विशाखा नक्षत्र चौथो चरण के तृतीय चरण तबाट नाम उठेको छ, के तीयबाट नाम उठेको छ। राशिमा तपाईँको तुला राशि, लग्नमा कन्या लग्न, लग्नमा गएर शनि बसेको छ। लग्नको शनि कन्या लग्नमा बसेको शनिले अलिकति यसले समस्याहरू बढी गराउँछ। हुन त पापी लग्नमा बसेकोले यसले सङ्घर्षशील बढी बनाउँछ, एकदम मेहनत गराउँछ, सफलता पाउनको लागि बढी गाह्रो गराउँछ भनिएको छ। धनस्थानमा द्वितीय स्थानमा गएर मङ्गल, चन्द्रमा अनि बृहस्पति गएर बसेको छ। एकतिर गजकेश्वरी योग, गजकेश्वरी योगले राजसी संस्कार गराउँछ, सुख समृद्धिहरू गराउँछ भनेर भनिएको छ भने अर्कोतिर मङ्गल र चन्द्रमाले महालक्ष्मी योग लागू गर्छ, जसले गर्दा यस्ता व्यक्तिको घरलाई कहिले पनि लक्ष्मीले छोड्दैन, कमाइहरू राम्रो गर्ने योग छ। तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा गएर केतु बसेको छ। चौथो स्थानको केतुले के भन्छ भने सुख वृद्धाङ्ग अर्थात् सुख हुन दिँदैन भनेको छ। पढाइको लागि पनि 8 या 12 भन्दा पढ्न दिँदैन, जबरजस्ती गरेर पढाउनु भयो भने फेरि डाक्टर बनाउने योग पनि छ। र अर्को कुरो तपाईँको छोराको कुण्डलीमा काला सर्प योग भन्ने परेको छ। सर्वप्रथम तपाईँको काला सर्प योगको शान्ति गर्नुहोला। पञ्चम, छैटौँ, सप्तम, अष्टममा कुनै पनि ग्रह छैन, नवममा छैन। दशमी स्थानमा केतु अनि शुक्र गएर बसेको छ। एकतिर काला सर्प योग छ, अर्को कुरो अमृत योग छ। अमृत योगले के गराउँछ भन्दा अर्बौँ खर्बौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि आफ्नो सम्पूर्ण सम्पत्ति अर्काले खाइदिन्छ र आफूलाई भिखारी बनाउँछ, दुनियाँले देख्दा धनी छ भन्ने गराउँछ। र वैवाहिक जीवनलाई पनि तपाईँको लागि यसले अलिकति तोडमोड गर्ने, ढिला सुस्ती गराउने अर्थात् विवाह गर्नै नदिने, त्यसै गरेर तपाईँको विवाह गरिसकेपछि नै ढिला सुस्ती गरेको खण्डमा सन्तान हुनको लागि पनि अप्ठ्यारो गर्ने कार्य गर्छ अमृत योगले। पत्नीलाई रोही गराउँछ, पत्नीसँगको सम्बन्ध त्यति राम्रो हुँदैन पनि भनिएको छ। तर विवाह गरिसकेपछि उसको के चाहिँ गराउँछ भन्दा कर्मलाभ चाहिँ गराउँछ। एकादशी स्थानको सूर्य बुधले इज्जत मान पदवी दिन्छ, यशस्वी गराउँछ, सुख समृद्धिहरू धनी गराउँछ भनेर भनिएको छ। व्यायाम यसमा कुनै पनि ग्रह छैन। अनेक सङ्घ संस्थाहरूबाट नाम पदवीहरू पाउने योग छ। अब रहेको कुरा के छ भन्नु होला नि, तपाईँले बाबुले बिहा गरेको छैन भनेर तपाईँले भन्नुभयो, अहिले 37 वर्षको हुनुभयो, 39 वर्षसम्म तपाईँको केतुको पालो छ। यो केतुले सुखवृत्ताङ्ग यतिखेर विवाह गर्न दिँदैन। 39 वर्ष अन्तिममा 39 वर्ष 4 महिनासम्म केतुको पालो छ। केतु चौथो स्थानमा गएर बसेको छ सुखवरदाङ्ग अर्थात् सुख हुन दिँदैन भने सर्पयोगको शान्ति गराउने, त्यहाँबाट गएर अमृतयोगको शान्ति गरेर त्यसभन्दा पछाडि तपाईँको विवाह गर्नुभन्दा अगाडि नै यो केतुको फेरि पनि शान्ति गराउनु 18,000 जप षष्ठी शान्ति। र एउटा योग देखिएको छ यही 76 मङ्सिरभन्दा पछाडि 14 महिनाको लागि लगभग विवाहको योग राम्रो देखाएको छ। अब विवाह गर्नको लागि चाहिँ अलि आलटाल गर्ने, ढिलासुस्ती गर्ने योग चाहिँ पक्कै पनि उहाँको छ। किनकि भन्नु होला भने यो ग्रह नै अलिकति त्यस्तै टाइपको छ। त्यसैले विवाह गर्नको लागि अलिकति तपाईँहरूले सम्झाउनु नै पर्ने अवस्था ग्रहको देखिएको छ। नत्र यस्ता व्यक्तिहरूलाई विवाह गर्नको लागि अलिक ढिला सुस्ती गर्ने अनि भनौँ अलिक कमी कमजोरी गर्ने योग चाहिँ उहाँको पक्कै पनि हो। अहिले महादशामा तपाईँको केतु चले तापनि भुक्तिमा चाहिँ तपाईँको यो कटिसकेको छ। यता शुक्र चलेर पनि तपाईँको अहिले आउँदो यही 76 साल चैत्रसम्म लगभग तपाईँको चन्द्रमा देखिएको छ।
हुँदै यसले ग्रहण जस्तो पारिदिन्छ र पनि तपाईँको चन्द्रमाको पालो चलिरहेको छ। यतिखेर तपाईँको मङ्सिरभन्दा उतातिर लिएर गएर 14 महिना भित्रमा तपाईँको विवाह गर्ने प्रयास गर्नुहोस्, यतिखेर सफल हुन्छ। उतातिर गएर 37 भनिसकेपछि भर्खर उहाँको धान्यको पालो चलिरहेको छ र यसले बृहस्पतिले पनि शुभ फल दिन्छ। धान्यले विवाह गर्नु, घर बन्नु, जग्गा किन्नु भनेर भनेको छ। विवाह गराउनको लागि अलिकति तपाईँले प्रेसर चाहिँ अवश्य गर्नैपर्छ। धन्यवाद। हजुर, हामीले उहाँलाई पनि जानकारी गराइसक्यौँ। होइन, मैले सप्तशती चण्डीको बारेमा व्याख्या गरेको थिएँ। सम्पुटित गर्ने फुटित गर्ने बारेमा त भन्नुहुन्छ, तर सम्पुट भनेको के हो, पुटक भनेको के हो, यो कति व्यक्तिलाई थाहा नै छ। र सप्तशती चण्डीलाई विशेष गरेर हामीले वैदिक तान्त्रिक पनि भनिन्छ, वैदिक पनि हो तान्त्रिक पनि हो। अब तन्त्रसँग तपाईँ रिलेटिभ गरेर जानुहुन्छ त कसरी जानुहुन्छ, यसले के गर्छ कुन के गर्छ भन्ने कुरा हुन्छ। सप्तशती चण्डीमा मारण, मोहन, उच्चाटन, वशीकरण षट्कर्महरू पूर्ण छन्। यो छवटै कर्महरू पूर्ण गर्न हुनसक्छ, तर हामीहरूले यसरी जाने होइन, हामी आदि भौतिक दैविक र आध्यात्मिक कुराहरूको लागि मात्र तिनै चिजहरूलाई समान होस् भन्ने हिसाबले जाने हो। यो तत्कालै समान गर्छ तर गर्न जानु पर्यो। हजुर, कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो,
हजुर नमस्ते,
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
म बागलुङदेखि।
बागलुङदेखि। भन्नुहोस्, यहाँले कसको बारेमा हो?
मेरो मम्मीको
हजुर, मम्मीको जन्ममिति भन्नुहोस् न।
2036 साल
हजुर,
3 महिना 5 गते,
3 महिना 5 गते। समय भन्नुहोस्।
समय रातिको 1:30 बजे 6 गते लाउदाको।
1:30 बजे।
हजुर,
अनि जन्म जिल्ला?
बागलुङ।
बागलुङ। अनि जिज्ञासा के थियो होला?
स्वास्थ्य पारिवारिक स्थिति सबै डिटेलमा बताइदिनु।
समग्रमा बुझ्न चाहनुहुन्छ।
हजुर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको आमाको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2036 साल 3 महिना 6 गतेको के 5 गतेको जन्म, रातिको 1 बजेर 30 मिनटको भनेर उहाँले भन्नुभएको छ र उहाँको ग्रहको अवस्था यस्तो देखिन्छ। तपाईँको आमाको मम्मीको भनौँ कि आमाको भनौँ ल आमाकै भनौँ, अश्विनी नक्षत्र तृतीय चरण चोबाट नाम उठेको छ र राशिमा मेष राशि, त्यसै गरेर लग्नमा पनि मेषै लग्न, लग्नमा गएर चन्द्रमा बसेको छ। तर मेष राशिको मेषै लग्नको मानिसलाई मेषै लग्नमा गएर बसेको चन्द्रमाले अलिकति दुःख दिन्छ, अलिक पीडा गराउँछ, चिन्ता गराउँछ। द्वितीय स्थानमा शुक्र गएर बसेको छ अनि मङ्गल गएर बसेको छ। शुक्र चाहिँ तपाईँको लागि बहुतै राम्रो छ, कमाइहरूको लागि बहुतै राम्रो गर्नुहुन्छ। तर द्वितीय स्थानमा बसेको मङ्गलले पैतृक सम्पत्तिमा अलिकति नोक्सान गराउने र दाँतहरू अलि नमिलेको या मुखहरूमा घाउहरू, गिजाहरूमा घाउहरू गराउने कार्यहरू गर्छ र रक्त सम्बन्धी थोरै समस्या रहन्छ। पराक्रम भावमा तृतीय स्थानमा गएर सूर्य अनि बुध गएर बसेको छ। बुधादित्य योग छ। बुधादित्य योगले के भन्छ? सुख समृद्धि गराउँछ, यशस्वी गराउँछ, आफ्नो योग्यता अनुसारको जागिर पनि प्राप्त गराउँछ, भाग्योदयका अनेक अवसरहरू आउँछन् भनेको छ। चौथो स्थानमा गुरु बृहस्पति गएर बसेको छ। बृहस्पतिले सुख समृद्धिहरू गर्ने कार्य पनि गराउँछ। पञ्चम स्थानमा शनि अनि राहु गएर बसेको छ। शनि र राहुको योगले श्रापित योग पनि छ। श्रापित योगले सन्तानलाई अलिकति नोक्सानी गर्ने कार्य गर्छ, भनेको नमान्ने एकहोरो जिद्दी गर्ने पनि गराउँछ। र अर्को कुरो उहाँको पञ्चम स्थानबाट एकादश स्थान र पञ्चम स्थानमा जुन पापी ग्रहको हुँदा कालसर्प योग छ, यो कालसर्प योगलाई अनिवार्य शान्ति गर्नुहोला र अर्को श्रापित योगलाई पनि राम्रोसँग शान्ति गर्नु, नत्र भने यसले निकै ठुलो अप्ठ्यारो नोक्सानीहरू गराउँछ। सन्तानको नाशको योग, धनको नाश, विद्या र बुद्धिहरूमा पनि नाश गराउँछ भनेर भनेको छ। त्यसैले यो शनिको लागि यो श्रापित योगको लागि शान्ति गराउन 1.25 लाख मृत्युञ्जयको जप गरी कालो तिल र गाईको घिउबाट हवन गर्नुहोला अनि यो श्रापित योगको पूर्णता शान्त हुन्छ।
अनि यतापट्टि गएर पञ्चम स्थानमा बसेको शनिले सन्तान पनि एउटाभन्दा रहन दिँदैन पनि भन्छ। यहाँ अलिकति खराबी ग्रहहरू भएर बसेको छ। यो श्रापित योगलाई चाहिँ शान्ति गर्न नितान्त आवश्यक देखेको छ। र जेठो दाजु, उहाँको जेठो दाजु, जेठो भाइ या जेठी दिदी या जेठी बहिनीसँगको सम्बन्ध त्यति राम्रो रहँदैन। ग्रहहरू सबै त्यो राम्रो हुँदाहुँदै पनि कालसर्प योग र श्रापित योगले निकै अप्ठ्यारो गराएको देखेको छ। यो यसलाई विधिपूर्वक अलिकति शान्ति चाहिँ अनिवार्य गर्नुहोला। छैटौँ, सप्तम, अष्टम, नवम, दशममा कुनै पनि ग्रह छैन। एकादशी स्थानमा गएर केतु बसेको छ। केतुले फेरि के पनि भन्छ भन्दा यदि यो कालसर्प योग शान्ति भएर अगाडि बढेको खण्डमा यो श्रापित योगको पनि तपाईँले राम्रोसँग शान्ति गरिदिनु भयो भने सुकृति फैलाउने कार्यहरू गराउँछ पनि भनेको छ। विदेशको यात्राहरू गर्न, विदेशमा बाहिरकै राष्ट्रमा बस्ने योग पनि लागू पनि हुन्छ पनि भनेको छ। अब यस्ता योगहरू तपाईँको लागू हुँदा हुँदै चाहिँ अब के छ भन्नु होला भने त्यो ग्रहहरूको लागि चाहिँ अब अलिकति हामीले शान्ति चाहिँ अब अवश्यमेव गर्नै पर्छ। किनकि भन्नु होला नि उहाँको यो शान्ति नगर्ने जेलको परिस्थिति त्यति राम्रो भने मैले देखेको छैन। अहिले उहाँको उमेर 40 वर्षको भयो। 40 वर्षमा उहाँको 45 वर्षसम्म राहुको पालो छ। जुन एकतिर तपाईँको राहुले गर्दाखेरि सर्पयोग पनि लागू भयो, अर्को कुरो राहुले सङ्कटाको पालोमा राहु बाउ खाऊ भन्छ, त्यसैले गर्दा राहुले बाउलाई पनि खराबी गराउँछ पनि भनिन्छ र धेरै ठुलो नोक्सानीहरू गर्नेबाट बच्नको लागि चाहिँ तपाईँको राहुको 8000 जप, यो 18,000 जप स्वस्ति शान्ति अनिवार्य गर्नु। यो 45 वर्ष 4 महिनासम्म रेगुलर रहन्छ। यतातिर गएर तपाईँको 45 वर्षसम्म भद्रिकाको पालो सबद्रम कार्य भद्र हुने नक्सने कार्यहरू पनि गराउँछ, पराक्रमलाई उच्च गराउँछ, सुख समृद्धिहरू पनि गराउँछ भन्न भनिएको छ। तर पनि के छ भन्दा पञ्चम स्थानमा जुन राहु बस्नु उतापट्टि गएर भद्रिका चले तापनि के छ भन्दा भद्रिकाले पनि यो शनिको कार्य गर्ने भएको हुनाले अलिकति हामीले बुझ्न चाहिँ नितान्त आवश्यक के छ भन्दा शनिलाई अर्थात् भनौँ पनि शान्ति गर्ने र श्रापित योगको शान्ति गरी कालसर्पयोगको शान्ति गर्ने, यो गरिसकेपछि मात्रै उहाँको परिस्थितिमा राम्रो हुन्छ, नत्र उतार चढाव बहुतै आउँछ भनिन्छ। कालसर्प योगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, राणाबहादुर शाह, बहादुर शाह जस्तो गराउँछ। कुनै बेला व्यापकै धनी र सम्पन्न गराउँछ, सुखी गराउँछ, चारैतिरबाट प्राप्ति गराउँछ भने कुनै बेलामा के गराउँछ त भन्दा भएभरको सम्पूर्ण सम्पत्ति सिद्ध्याउनेछ, अर्थात् उहाँ हिँडेको बाटोको धुलो पनि उडाएर लैजान्छ भन्ने योग चाहिँ उहाँको देखेको छ। त्यसैले गर्दा यो ग्रहलाई नितान्त छिटोभन्दा छिटो शान्ति गर्नु उपयुक्त देखिएको छ। धन्यवाद। हजुर, मैले उहाँलाई जानकारी गराइ पनि सकेको छु, किनकि भन्नु होला भने तपाईँ हाम्रो ग्रहले यस्तै गराउँछ कुनै बेलामा, यो गर्छ भन्दैमा हामीले डराउनु हुँदैन। र किन भन्दा ग्रहहरूको कतिपय नराम्रा योग हुन्छन्, ती नराम्रा योग भए पनि हामीले यी ग्रहहरूको लागि राम्रोसँग शान्ति स्वस्ति गरौँ आदि इत्यादि गराउँदै गयौँ र समय समयमा त्यो कुण्डलीहरूलाई राम्रोसँग नियन्त्रण पनि गराउँदै ल्यायौँ र देखाउँदै पनि गयौँ भनेदेखि पक्कै पनि समयहरू सुधारमा आउँछ। र कतिपय व्यक्तिहरूमा एउटा के भ्रम पनि छ भन्नु होला भने ग्रह लाग्यो अब आत्तिहाल्नु पऱ्यो, अब खत्तमै हुने भयो, यसरी आत्तिसकेपछि झन् खराबी हुन्छ। आत्मबललाई जब कमजोर हुन्छ तब चाहिँ विभिन्न रोग शोक ताप प्रताडन आदि इत्यादिले समातिरहन्छ। आत्मबल कहिले पनि हामीले कमजोरी गर्नु भएन, किन्चित पनि कमजोरी गर्नु भएन, जतिसक्दो हाइली लिनु पऱ्यो। त्यो भयो भने मात्रै हामीहरू के हुन्छ त भन्दा पूर्णता आउँछ। यदि गरिएन भने पक्कै पनि के गर्छ यसले समस्याहरू सिर्जना गर्छ। यसका साथसाथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो, हजुर, कहाँदेखि हुनुहुन्छ?
हेलो, म काठमाडौँदेखि कालीमाटी।
भन्नुहोस्, यहाँले कसको बारेमा होला?
मेरै बारेमा हो।
हजुर, जन्म मिति भन्नुहोस् त।
2050 साल
हजुर
2 महिना 18 गते,
हजुर, 18 गते। अनि समय
समय बेलुकाको 8 बजी।
8 बजे बेलुकी। अनि जन्म जिल्ला?
हजुर, काठमाडौँ नै हो।
जन्म जिल्ला कुन हो? काठमाडौँ। अनि जिज्ञासा के थियो होला?
मेरो चाहिँ वैदेशिक यात्राको बारेमा अनि स्वास्थ्यको बारेमा।
वैदेशिक यात्रा र स्वास्थ्यको। बाहिर कुन राष्ट्र जान खोज्दै हुनुहुन्छ? हजुर, उहाँ फोन लाइनबाट कट भइसक्नु भएको छ। ठिकै छ, उहाँको वैदेशिक यात्राको बारेमा भनेर उहाँले सोध्नु भएको छ।
2050 साल 2 महिना 18 गते बेलुकाको 8 बजेको जन्म र काठमाडौँको भनेर उहाँले भन्नुभएको छ। तपाईँको चित्रा नक्षत्र पहिलो चरण पीबाट नाम उठेको छ। राशिमा तपाईँको कन्या राशि, त्यसै गरेर लग्न धनु लग्न, लग्नमा तपाईँको कुनै पनि ग्रहहरू देखिएको छैन। ज्योतिषमा पनि छैन। तृतीय स्थानमा गएर शनि बसेको छ। तृतीय स्थानको शनिले पराक्रम भावमा बसेको शनिले 7.5 शनि अडैया उल्काले के पनि गर्दैन। यसले सुख समृद्धि वैभवहरू गर्ने कार्यहरू गरिदिन्छ र 7.5 शनि अडैया उल्काले तपाईँलाई केही पनि गर्दैन। हुन त आज अहिले पनि 2076 साल फाल्गुनको 11 गतेसम्म तपाईँको उल्काकै पालो चलेको छ, के अरे शनिकै पालो चलेको छ, अडैयाको पालो। तर पनि यो तपाईँलाई कुनै हानि नोक्सान यसले गर्दैन। चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा गएर तपाईँको सूर्य बसेको छ। शुक्रले के गर्छ? सुख समृद्धिहरू गर्ने कार्य गर्छ, सन्तानलाई उच्च गर्ने कार्य गर्छ, विद्या बुद्धिहरूमा पनि उच्च दिने कार्य गर्छ। छैटौँ स्थानमा केतु अनि सूर्य गएर बसेको छ। यो चाहिँ तपाईँको लागि अलिकति समस्या छ। छैटौँ स्थानमा बसेको सूर्य र केतुले के गर्छ भन्दा ऋणी गराउँछ पनि भन्यो। अर्को कुरो सूर्यग्रहण योगले पिताको लागि नोक्सान गराउँछ। जुन ठाउँमा कार्य गर्यो त्यो ठाउँमा हानि नोक्सान हुन्छ र साथसाथै निश्चय रूपले हड्डी सम्बन्धी रोगी गराउँछ भनेर भनेको छ। यो सूर्यग्रहण योगलाई विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्नुहोला। र अर्को कुरो तपाईँलाई के छ भन्दा तपाईँसँग धन सम्पन्नता भयो भने यसले के गराउँछ भन्दा ऋणी चाहिँ गराउँछ। सप्तम स्थानको बुध छ। सप्तम स्थानको बुधले सुख समृद्धि भयो दिन प्रतिदिनको कार्यहरूलाई बहुतै राम्रो बनाउँछ। तर एउटा समस्या छ, सप्तम स्थानको बुधले के छ, सबैलाई चाहिँ राम्रो गराउँछ, धनी बनाउँछ, सम्पन्न बनाउँछ, अरूको लागि चाहिँ आफू चाहिँ बिग्रिन्छ। अरूलाई सम्पन्न सुख सबै थोक गराउँछ तर आफूलाई किन भन्दा यसको मतलब के हो त भन्दा अरूलाई सहयोग गरेको जुन सहयोगी मान्छे चाहिँ राम्रो बन्यो, सहयोग गर्ने पाएको मान्छे चाहिँ आफूलाई चाहिँ पछाडि पार्ने कार्य गर्छ भनेर भनेको छ। अष्टमी स्थानमा मङ्गल गएर बसेको छ। माङ्गलिक योग छ। विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुपर्नेछ। यदि माङ्गलिक मिलान गर्न सकिएन भने पक्कै पनि पारिवारिक जीवनमा औठ्यार बढी गराउने, छोड्ने, हिँड्ने, मर्ने आदि इत्यादि गराउन सक्छ। र उतातिर गएर तपाईँको नवममा कुनै पनि ग्रह छैन। दशम स्थानमा बृहस्पति अनि चन्द्रमा गएर बसेको छ। गजकेशरी योग छ। गजकेशरी योगले के गर्छ भन्दा शिक्षक बन्नु, ब्याङ्किङ म्यानेजर बन्नु, सल्लाहकार बन्नु, वकिल बन्नु, न्यायाधीश बन्नु र कपडाको स्टोरवाला व्यापारी बन्नु बहुतै राम्रो गराउँछ। चन्द्रमाले रसादी वस्तुहरूको, होटल व्यावसायिक सम्बन्धीको, पानी सम्बन्धीको अर्थात् तरल पदार्थका व्यापारहरूबाट लाभ हुन्छ। 11मा कुनै पनि ग्रह छैन। व्यायाममा गएर केतु राहु बसेको छ। राहुले अलिकति मनलाई चिन्ता र अस्थिरता बढी गराउने कार्य गर्छ। बिना कारणमै चिन्ताहरू बढी गराउने कार्यहरू गराउँछ भनेको छ। अहिले तपाईँ 26 वर्षको हुनुभयो, 27 वर्ष 4 महिनासम्म तपाईँको गुरु बृहस्पतिको पालो छ। बृहस्पतिले सुख समृद्धि वैभव धन सम्पन्नताहरू गर्नु, घर बन्नु, जग्गा किन्नु, विवाह गर्नु, छोरो जन्मिनु, जागिर मिल्नु, प्रमोसन हुनु आदि इत्यादि गराउँछ भनेर भनेको छ। 27 वर्ष जब अहिले 26 वर्षको हुनुहुन्छ, 27 वर्ष 4 महिनाभन्दा पछाडि शनिको पालो चल्छ। त्यो शनिको पालामा तपाईँको विदेश आदि वैदेशिक यात्रामा जान सक्नुहुन्छ, तर तपाईँलाई स्वराष्ट्रमा यही बढी फाइदा हुने देखाउँछ। उतातिर गएर 28 वर्षसम्म सिद्धाको पालो छ। सर्वकार्य सिद्ध सम्पूर्ण कुराहरूमा सिद्ध गराउँछ भनेर भनेको छ। तपाईँ विदेशको लागि वैदेशिक कार्यहरूको लागि जाने भनेको पढाइको लागि भनेर जानुभयो, शिक्षाको लागि अध्ययनको लागि भनेर जानुभयो भने अहिले पनि मिल्छ, प्रयास गरिहाल्नुहोस्। शिक्षाको अध्ययनको लागि होइन, म कामको लागि जान्छु र केही कमाइ गरेर आउँछु भनेर जानुहुन्छ भने तपाईँको 28 वर्ष कटेर 29 वर्ष लागेपछि अनि तपाईँलाई विदेश जान दिन्छ, त्यहाँभन्दा अगाडि दिँदैन। शिक्षाको लागि भने अवश्यमै तपाईँ बाहिर जान सक्नुहुनेछ। यिनै कुराहरूको जानकारी यहाँलाई हामीले गराइसकेका छौँ। धन्यवाद। हजुर, यिनै कुराहरूको जानकारी गराउँदा गराउँदै हाम्रो लगभग लगभग यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भइसक्यो। हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी पनि गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि पनि हामी यो कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छौँ। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विविध पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान चाहनुहुन्छ भने 98 5 12 24 764, 98 5 12 24 764मा यहाँले फोन गरेर विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ भन्दै आजको लागि भने म यो कुण्डली विज्ञानबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।